여러분 안녕하세요. सबैजनालाई नमस्ते। सो आज चाहिँ तपाईहरुको लागि 반대말को भिडियो चाहिँ मैले लिएर आएको छु र आजभन्दा केही दिन अगाडि चाहिँ मैले 비슷한말को भिडियो चाहिँ च्यानलमा राखिदिएको थिएँ र यदि तपाईहरुले हेर्नुभएको छैन भने तपाईहरुले च्यानलमा चेकआउट गर्न सक्नुहुन्छ है। सो आज चाहिँ तपाईहरुको लागि 반대말 जुन चाहिँ एक्जामको लागि एकदमै महत्त्वपूर्ण र साथसाथै यहाँभित्र रहेको मिनिङहरू चाहिँ एकदमै महत्त्वपूर्ण र हुनेछ है, रहनेछ। सो त्यसैले तपाईहरुको लागि आजको यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। सो अब हामी ढिला नगरी 반대말तर्फ अघि बढौँ है। सो सबैभन्दा सुरु 1 नम्बरमा हेरौँ 약하다। 약하다 भनेको के हो? कमजोर हुनु। के अरे त? कमजोरी हुनु। त्यसै गरी यसको 반대말 हेरौँ 강하다 अथवा 세다 भनेको बलियो हुनु। के अरे त? बलियो हुनु, दह्रो हुनु। त्यसै गरी 2 नम्बरमा हेरौँ 바쁘다, व्यस्त हुनु। के अरे त? व्यस्त हुनु। यसको 반대말 한가하다 भनेको फुर्सद हुनु। के अरे त? फुर्सद हुनु। त्यसै गरी 3 नम्बरमा हेरौँ 남다 भनेको बाँकी रहनु, बाँकी रहनु, बाँकी रहनु है। सो यसको 반대말 हेरौँ 모자라다 भनेको अभाव हुनु। के अरे त? अभाव हुनु। त्यसै गरी 4 नम्बरमा हेरौँ 적다 भनेको थोरै हुनु। के अरे त? थोरै हुनु। यसको 반대말 हेरौँ 많다 भनेको धेरै हुनु। के अरे त? धेरै हुनु। त्यसै गरी 5 नम्बरमा हेरौँ 작다। 작다 भनेको सानो हुनु। के अरे त? सानो हुनु। अब यसको 반대말 हेरौँ 크다। 크다 भनेको ठुलो हुनु, सानो हुनुको ठुलो हुनु। सो त्यसै गरी 6 नम्बरमा हेरौँ 부족하다 भनेको अभाव हुनु। के अरे त? अभाव हुनु। यसको 반대말 हेरौँ 충분하다 भनेको पर्याप्त हुनु। के अरे त? पर्याप्त हुनु। त्यसै गरी 7 नम्बरमा हेरौँ 뜨겁다 भनेको तातो हुनु। के अरे त? तातो हुनु। अब यसको विपरीत हेरौँ 차갑다 भनेको चिसो हुनु। के अरे त? चिसो हुनु। त्यसै गरी 8 नम्बरमा हेरौँ 빌리다 भनेको सापटी लिनु, सापटी लिनु। अब यसको विपरीत हेरौँ 돌려주다 अथवा 갚다 भनेको फिर्ता दिनु। के अरे त? फिर्ता दिनु। त्यसै गरी 9 नम्बरमा हेरौँ 짐을 싸다 अथवा 포장하다 भनेको प्याकिङ गर्नु। के अरे त? प्याकिङ गर्नु। 짐 भनेको सामान है। अब 싸다 भनेको सस्तो हुनुपर्ने हो, यो प्याकिङ गर्नुपर्ने है। त्यसैले 짐을 싸다 भनेको प्याकिङ गर्नु। अब यसको विपरीत हेरौँ 짐을 풀다 भनेको सामान खोल्नु, प्याकिङ गरेकोलाई चाहिँ खोल्नु। त्यसै गरी 10 नम्बरमा हेरौँ 합격하다 भनेको पास हुनु। के अरे त? पास हुनु। अब यसको विपरीत हेरौँ 불합격하다 भनेको फेल हुनु, पास हुनुको विपरीत फेल हुनु। सो त्यसै गरी 11 नम्बरमा हेरौँ 편하다 भनेको सहज हुनु। के अरे त? सहज हुनु। 불편하다 भनेको असहज हुनु। त्यसै गरी 12मा हेरौँ 가깝다 भनेको नजिक हुनु, यसको विपरीत 멀다 टाढा हुनु। त्यसै गरी 13 नम्बरमा हेरौँ 깨끗하다 भनेको सफा हुनु। के अरे त? सफा हुनु। अब यसको विपरीत हेरौँ 더럽다 अथवा 지저분하다 भनेको फोहोर हुनु। त्यसै गरी 14 नम्बरमा हेरौँ 관심, 관심 भनेको रुचि। अब यसको विपरीत हेरौँ 무관심 भनेको रुचि नहुनु, रुचि नहुनु। त्यसै गरी 15 नम्बरमा हेरौँ 고용하다 भनेको रोजगार गर्नु। के अरे त? रोजगार गर्नु। अब यसको विपरीत हेरौँ 해고하다 भनेको निष्कासन गर्नु, निष्कासन गर्नु, निष्कासन गर्नु है। त्यसै गरी 16 नम्बरमा हेरौँ 길다, 길다 भनेको लामो हुनु। के अरे त? लामो हुनु। यसको विपरीत हेरौँ 짧다 भनेको छोटो हुनु। के अरे त? छोटो हुनु। त्यसै गरी 17 नम्बरमा हेरौँ 만나다 भनेको भेट्नु। अब यसको विपरीत हेरौँ 헤어지다 भनेको बिछोड हुनु, छुट्नु। त्यसै गरी 18 नम्बरमा हेरौँ 지키다 भनेको पालना गर्नु। अब यसको विपरीत हेरौँ 어기다 पालना नगर्नु। त्यसै गरी 19 नम्बरमा हेरौँ 수입하다 भनेको आयात गर्नु। के अरे त? आयात गर्नु। अब यसको विपरीत हेरौँ 수출하다 भनेको निर्यात गर्नु, निर्यात गर्नु। त्यसै गरी 20 नम्बरमा हेरौँ 계속하다 भनेको निरन्तर गर्नु, लगातार गर्नु। त्यसै गरी यसको विपरीत हेरौँ 그만하다 भनेको छोड्नु। के अरे त? छोड्नु। सो त्यसै गरी 21 नम्बरमा हेरौँ 걱정하다 भनेको चिन्ता गर्नु। के अरे त? चिन्ता गर्नु। यसको विपरीत हेरौँ 안심하다 भनेको चिन्तारहित हुनु, चिन्तारहित हुनु। त्यसै गरी 22 नम्बरमा हेरौँ 깊다 भनेको गहिरो हुनु। के अरे त? गहिरो हुनु। अब यसको विपरीत हेरौँ 높다 भनेको उच्च हुनु। के अरे त? उच्च हुनु। त्यसै गरी 23मा हेरौँ 가입하다 भनेको दर्ता गर्नु। के अरे त? दर्ता गर्नु। अब यसको विपरीत हेरौँ 탈퇴하다 भनेको रद्द गर्नु। के अरे त? रद्द गर्नु। त्यसै गरी 24मा हेरौँ 기억하다 भनेको सम्झनु।
सम्झनु। अब यसको विपरीत हेरौँ, इजबरिदा भनेको बिर्सिनु, के अरे त? बिर्सिनु। त्यसै गरी 25मा हेरौँ, नल्दा भनेको फराकिलो हुनु, के अरे त? फराकिलो हुनु। अब यसको विपरीत हेरौँ, छोप्ता भनेको साँघुरो हुनु, के अरे त? साँघुरो हुनु। सो त्यसै गरी 26मा हेरौँ, सङ्गोङ हादा भनेको सफल हुनु, के अरे त? सफल हुनु। अब यसको विपरीत हेरौँ, सिल्फे हादा भनेको असफल हुनु, असफल हुनु। त्यसै गरी 27मा हेरौँ, इबन हादा भनेको भर्ना हुनु, के अरे त? भर्ना हुनु। अब यसको विपरीत हेरौँ, थेवेन हादा भनेको डिस्चार्ज हुनु, डिस्चार्ज हुनु। त्यसै गरी 28मा हेरौँ, फ्यन्दो भनेको एकतर्फी, एकतर्फी। अब यसको विपरीत हेरौँ, वाङबोक भनेको दुईतर्फी, के अरे त? दुईतर्फी। त्यसै गरी 29मा हेरौँ, इप्ता भनेको लगाउनु, के लगाउनु? कपडा। त्यसै गरी अर्को विपरीत हेरौँ, फत्ता, फत्ता भनेको खोल्नु। त्यसै गरी 30मा हेरौँ, आक्किदा अथवा छरियाक हादा भनेको बचाउनु अथवा जोगाउनु। अब यसको विपरीत के हुन्छ? नाङ्बी हादा भनेको खेर फाल्नु। सो त्यसै गरी 31मा हेरौँ, इगिदा भनेको जित्नु, त्यसको विपरीत हेरौँ, छिदा हार्नु। त्यसै गरी 32मा हेरौँ, ख्यदा भनेको अन गर्नु, यसको विपरीत हेरौँ, कुदा अफ गर्नु। त्यसै गरी 33मा हेरौँ, खानदान हादा भनेको सरल हुनु, यसको विपरीत हेरौँ, फोक्चाप हादा भनेको जटिल हुनु। त्यसै गरी 34मा हेरौँ, खेरोन हादा भनेको विवाह गर्नु। अब यसको विपरीत हेरौँ, इहोन हादा भनेको डिभोर्स गर्नु, के अरे त? डिभोर्स गर्नु। त्यसै गरी 35 नम्बरमा हेरौँ, छुङ्गा हादा भनेको वृद्धि हुनु। अब यसको विपरीत हेरौँ, खाम्सो हादा भनेको घट्नु। सो त्यसै गरी 36मा हेरौँ, नुङयक भनेको क्षमता, नुङयक भनेको क्षमता। त्यसको विपरीत हेरौँ, मुनुङयक भनेको अक्षमता, के अरे त? अक्षमता। त्यसै गरी 37मा हेरौँ, थापथाप हादा भनेको उकुस मुकुस हुनु, के अरे त? उकुस मुकुस हुनु। अब यसको विपरीत हेरौँ, सिवन हादा भनेको शीतल हुनु, शान्त हुनु, शीतल हुनु। त्यसै गरी 38मा हेरौँ, तुगप्ता भनेको बाक्लो हुनु, के अरे त? तुगप्ता भनेको बाक्लो हुनु। अब यसको विपरीत हेरौँ, याल्दा भनेको पातलो हुनु, पातलो हुनु। त्यसै गरी 39मा हेरौँ, हगा हादा भनेको अनुमति दिनु, अनुमति दिनु। अब यसको विपरीत हेरौँ, खुम्जी हादा भनेको निषेध गर्नु, निषेध गर्नु। त्यसै गरी 40 नम्बरमा हेरौँ, तुङतुङ हादा भनेको मोटो हुनु, के अरे त? मोटो हुनु। त्यसको विपरीत हेरौँ, नाल्सिन हादा भनेको पातलो हुनु, पातलो हुनु। सो त्यसै गरी 41मा हेरौँ, छामसक हादा भनेको उपस्थित हुनु, उपस्थित हुनु। त्यसको विपरीत हेरौँ, पाजिदा अथवा फुल छामसक हादा भनेको अनुपस्थित हुनु, उपस्थित नहुनु। त्यसै गरी 42मा हेरौँ, मुगप्ता भनेको भारी हुनु, के अरे त? भारी हुनु। यसको विपरीत हेरौँ, खाब्यप्ता भनेको हलुका हुनु, के अरे त? हलुका हुनु। त्यसै गरी 43मा हेरौँ, मल्दा, मल्दा भनेको टाढा हुनु। अब यसको विपरीत हेरौँ, खाकाप्ता भनेको नजिक हुनु। त्यसै गरी 44मा हेरौँ, अदुप्ता भनेको अँध्यारो हुनु, अँध्यारो हुनु। अब यसको विपरीत हेरौँ, फाक्ता भनेको उज्यालो हुनु, उज्यालो हुनु। त्यसै गरी 45मा हेरौँ, छामकुदा भनेको बन्द गर्नु, बन्द गर्नु। अब यसको विपरीत हेरौँ, थुल्दा भनेको खोल्नु, थुल्दा भनेको खोल्नु। त्यसै गरी 46 नम्बरमा हेरौँ, छोयोङ हादा भनेको शान्त हुनु, के अरे त? शान्त हुनु। अब यसको विपरीत हेरौँ, सिकुरप्ता भनेको हल्ला गर्नु, के अरे त? हल्ला गर्नु। त्यसै गरी 47मा हेरौँ, छुप्ता भनेको चिसो हुनु अथवा जाडो हुनु। अब यसको विपरीत हेरौँ, थप्ता भनेको गर्मी हुनु। त्यसै गरी 48मा हेरौँ, छिन्गु, छिन्गु भनेको साथी। अब यसको विपरीत हेरौँ, वन्सु भनेको शत्रु, वन्सु भनेको शत्रु। त्यसै गरी 49मा हेरौँ, खोजाङनादा भनेको बिग्रिनु, के अरे त? बिग्रिनु। अब यसको विपरीत हेरौँ, खोछिदा भनेको मर्मत गर्नु, मर्मत गर्नु। त्यसै गरी 50मा हेरौँ, इत्ता, इत्ता भनेको हुनु। अब यसको विपरीत हेरौँ, अप्ता, अप्ता भनेको नहुनु, अप्ता भनेको नहुनु। सो त्यसै गरी 51मा हेरौँ, मुरियो अथवा खोङ्जा भनेको निःशुल्क, के अरे त? निःशुल्क। त्यसै गरी यसको विपरीत हेरौँ, युरियो भनेको सशुल्क, निःशुल्कको सशुल्क। त्यसै गरी 52मा हेरौँ, सादा भनेको सस्तो हुनु, के अरे त? सस्तो हुनु। अब यसको विपरीत हेरौँ, फिसादा भनेको महँगो हुनु, महँगो हुनु। त्यसै गरी 53मा हेरौँ, यङ्गेल हादा भनेको जोड्नु, यङ्गेल हादा भनेको जोड्नु। अब यसको विपरीत हेरौँ, कुन्था, कुन्था भनेको काट्नु, कुन्था भनेको काट्नु। त्यसै गरी 54मा हेरौँ, छम्दा भनेको जवान हुनु, छम्दा भनेको जवान हुनु। अब यसको विपरीत हेरौँ, नुक्ता भनेको बुढो बुढो हुनु, बुढो हुनु। त्यसै गरी 55मा हेरौँ, खानुङ हादा भनेको सम्भव हुनु, के अरे त? सम्भव हुनु। अब यसको विपरीत हेरौँ, फुल खानुङ हादा भनेको असम्भव हुनु, असम्भव हुनु। सो त्यसै गरी 56मा हेरौँ, छुनग्यङ हादा भनेको सम्मान गर्नु, के अरे त? सम्मान गर्नु। अब यसको विपरीत हेरौँ, मुसी हादा भनेको वास्ता नगर्नु, वास्ता नगर्नु, बेवास्ता गर्नु। त्यसै गरी 57मा हेरौँ, इरुदा भनेको चाँडो, इरुदा भनेको चाँडो। यसको विपरीत हेरौँ, नुत्ता भनेको ढिलो हुनु, के अरे त? ढिलो हुनु। त्यसै गरी 58मा हेरौँ, खात्ता भनेको उस्तै हुनु, खात्ता भनेको उस्तै हुनु। अब यसको विपरीत हेरौँ, थारुदा भनेको फरक हुनु, थारुदा भनेको फरक हुनु। त्यसै गरी 59मा हेरौँ, कामक्ता भनेको भुसुक्कै बिर्सिनु, के अरे त? भुसुक्कै बिर्सिनु। अब यसको विपरीत हेरौँ, खियक हादा भनेको सम्झना गर्नु, सम्झना गर्नु, सम्झिनु। त्यसै गरी 60मा हेरौँ, छुइजिक हादा भनेको जागिर खानु, के अरे त? जागिर खानु। अब यसको विपरीत हेरौँ, थोइजिक हादा भनेको अवकाश हुनु, के अरे त? अवकाश हुनु, रिटायर हुनु। सो त्यसै गरी 61मा हेरौँ, फाप्पुदा भनेको व्यस्त हुनु, के अरे त? व्यस्त हुनु। हान्गा हादा भनेको फुर्सद हुनु। त्यसै गरी 62मा हेरौँ, सुप हादा भनेको ओसिलो हुनु, के अरे त? ओसिलो हुनु। यसको विपरीत हेरौँ, खन्जो हादा भनेको सुक्खा हुनु, सुक्खा हुनु। त्यसै गरी 63मा हेरौँ, उत्ता भनेको हाँस्नु, उत्ता भनेको हाँस्नु। अब यसको विपरीत हेरौँ, उल्दा, उल्दा भनेको रुनु। त्यसै गरी 64मा हेरौँ, छिनसिल भनेको सत्य, छिनसिल भनेको सत्य। अब यसको विपरीत हेरौँ, खजित भनेको झुटो, खजित भनेको झुटो। त्यसै गरी 65मा हेरौँ, मिल्दा भनेको ढकेल्नु, मिल्दा भनेको ढकेल्नु। अब यसको विपरीत हेरौँ, थाङ्गिदा भनेको तान्नु, थाङ्गिदा भनेको तान्नु। त्यसै गरी 66मा हेरौँ, इब्गुम हादा भनेको पैसा जम्मा गर्नु, के अरे त? पैसा जम्मा गर्नु। अब यसको विपरीत हेरौँ, छुलगुम हादा भनेको पैसा झिक्नु, पैसा झिक्नु। त्यसै गरी 67मा हेरौँ, छुलगुन हादा भनेको ड्युटी जाने समय अथवा ड्युटीमा जानु। यसको विपरीत हेरौँ, थेगुन हादा भनेको ड्युटीबाट फर्किनु, घर फर्किनु अथवा ड्युटी सकेर निस्किनु। त्यसै गरी 68मा हेरौँ, खुइसङ हादा भनेको सहर फर्कनु, के अरे त? सहर फर्कनु। अब यसको विपरीत हेरौँ, खुइग्यङ हादा भनेको गाउँ जानु, गाउँ जानु। त्यसै गरी 69मा हेरौँ, थाल्दा भनेको गुलियो हुनु, के अरे त? गुलियो हुनु। अब यसको विपरीत हेरौँ, सुदा, सुदा भनेको तितो हुनु, तितो हुनु। त्यसै गरी 70मा हेरौँ, छिप्जुङ हादा भनेको ध्यान दिनु, छिप्जुङ हादा भनेको ध्यान दिनु। अब यसको विपरीत हेरौँ, फाङसिम हादा भनेको ध्यान नदिनु, ध्यान नदिनु। सो त्यसै गरी 71मा हेरौँ, फुजिरन हादा भनेको जागरिलो हुनु, के अरे त? जागरिलो हुनु। अब यसको विपरीत हेरौँ, खयरुदा भनेको अल्छी हुनु, के अरे त? अल्छी हुनु। त्यसै गरी 72मा हेरौँ, सङ्सिल हादा भनेको इमान्दार हुनु, के अरे त? इमान्दार हुनु। अब यसको विपरीत हेरौँ, फुल सङ्सिल हादा भनेको बैमान हुनु, के अरे त? बैमान हुनु। त्यसै गरी 73मा हेरौँ, सिजाक हादा भनेको सुरु गर्नु, के अरे त? सुरु गर्नु। अब यसको विपरीत हेरौँ, कुत्नादा भनेको सकिनु, के अरे त? सकिनु। त्यसै गरी 74मा हेरौँ, यप्पुदा भनेको राम्री हुनु, के अरे त? राम्री हुनु। अब यसको विपरीत नाप्पुदा, खराब हुनु, खराब हुनु। त्यसै गरी 75मा हेरौँ, थुनथुन हादा भनेको कडा हुनु, के अरे त? कडा हुनु। अब यसको विपरीत हेरौँ, याक हादा भनेको कमजोर हुनु, के अरे त? कमजोर हुनु। सो त्यसै गरी 76मा हेरौँ, अर्याप्ता भनेको गाह्रो हुनु, अर्याप्ता भनेको गाह्रो हुनु। अब यसको विपरीत हेरौँ, स्विप्ता भनेको सजिलो हुनु, के अरे त? सजिलो हुनु। त्यसै गरी 77मा हेरौँ, थादा भनेको चढ्नु, थादा भनेको चढ्नु। अब यसको विपरीत हेरौँ, नेरिदा, नेरिदा भनेको झर्नु, नेरिदा भनेको झर्नु। त्यसै गरी 78मा हेरौँ, खान्नान हादा भनेको गरिब हुनु, गरिब हुनु। यसको विपरीत हेरौँ, फुजा थोइदा भनेको धनी हुनु, फुजा थोइदा भनेको धनी हुनु। त्यसै गरी 79मा हेरौँ, छिलमुन हादा भनेको प्रश्न गर्नु, के अरे त? प्रश्न गर्नु। अब यसको विपरीत हेरौँ, थेदाप हादा भनेको जवाफ दिनु, जवाफ दिनु। त्यसै गरी 80मा हेरौँ, मिप्ता भनेको घृणा गर्नु, के अरे त? घृणा गर्नु। अब यसको विपरीत हेरौँ, साराङ हादा भनेको माया गर्नु, माया गर्नु। त्यसै गरी 81मा हेरौँ, छादा भनेको सुत्नु, छादा भनेको सुत्नु। अब यसको विपरीत हेरौँ, इरानादा भनेको उठ्नु, इरानादा भनेको उठ्नु। त्यसै गरी 83मा हेरौँ, खुमे हादा भनेको खरिद गर्नु, के अरे त? खरिद गर्नु। अब यसको विपरीत हेरौँ, फान्मे हादा भनेको बिक्री गर्नु, के अरे त? बिक्री गर्नु। त्यसै गरी 84मा हेरौँ, थुराउँदा भनेको भित्र आउनु, के अरे त? भित्र आउनु। अब यसको विपरीत हेरौँ, नाखादा भनेको बाहिर जानु, नाखादा भनेको बाहिर जानु। त्यसै गरी 85मा हेरौँ, आन्जन हादा भनेको सुरक्षा हुनु, के अरे त? सुरक्षित हुनु। अब यसको विपरीत हेरौँ, विहम हादा भनेको खतरा हुनु, खतरा हुनु। त्यसै गरी 86मा हेरौँ, सुवल हादा भनेको सजिलो हुनु, के अरे त? सजिलो हुनु। कादारोप्ता भनेको जटिल हुनु, विपरीत कादारोप्ता। त्यसै गरी 87मा हेरौँ, नुल्दा भनेको बढ्नु, के अरे त? बढ्नु। त्यसै गरी विपरीत हेरौँ, छुल्दा भनेको घट्नु। त्यसै गरी 88मा हेरौँ, आन्ता भनेको बस्नु, आन्ता भनेको बस्नु। यसको विपरीत हेरौँ, सदा, सदा भनेको उभिनु, सदा भनेको उभिनु। त्यसै गरी 89मा हेरौँ, छुलबाल हादा भनेको प्रस्थान गर्नु, के अरे त? प्रस्थान गर्नु। अब यसको विपरीत हेरौँ, थोछाक हादा भनेको पुग्नु, थोछाक हादा भनेको पुग्नु। त्यसै गरी 90मा हेरौँ, सादा, सादा भनेको किन्नु। अब यसको विपरीत हेरौँ, फाल्दा, फाल्दा भनेको बेच्नु, फाल्दा भनेको बेच्नु। सो आजको हाम्रो 반대말को भिडियो चाहिँ यति नै रहेको छ र तपाईँहरूले यसलाई चाहिँ मजासँगले पढ्नुहोला, ताकि तपाईँहरूको इक्जाममा चाहिँ धेरैभन्दा धेरै चाहिँ यसले हेल्प पुऱ्याउनेछ। र तपाईँहरूलाई यो भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई पनि यो भिडियो रिकमेन्ड गर्नुहोला, सेयर गर्नुहोला, जसले गर्दा उहाँहरूलाई पनि केही हेल्प पुग्नेछ। र अब आउने नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरू कस्तो टाइपको भिडियो चाहनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो यो 반대말लाई चाहिँ एकदम मजासँगले नोट गरेर पढ्नुहोला है। सो आजको लागि यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।